प्रतिष्ठित पद्मश्री पुरस्कारद्वारा वनस्पतिशास्त्री डा. गम्भीर सिंह योन्जन सम्मानित। साहित्य, शिक्षा, विज्ञान तथा पर्यावरण संरक्षणको क्षेत्रमा पुर्याउनु भएको उत्कृष्ट योगदानको कदरस्वरूप कालिम्पोङका प्रतिष्ठित वनस्पतिशास्त्री एवं शिक्षाविद डा. गम्भीर सिंह योन्जन, डा. GS योन्जनलाई प्रतिष्ठित पद्मश्री पुरस्कारद्वारा सम्मानित गरिएको छ। नयाँ दिल्लीस्थित राष्ट्रपति भवनमा आयोजित एक विशेष समारोहमा माननीय राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुको बाहुलीबाट उहाँलाई सो राष्ट्रिय पुरस्कार प्रदान गरियो।
प्रोफेसर गम्भीर सिंह योन्जन, साहित्य एवं शिक्षा।
कालिम्पोङको सिन्जी बस्ती निवासी डा. योन्जनले आफ्नो सम्पूर्ण जीवन ज्ञानको खोजी, शैक्षिक उन्नयन र वातावरणीय संरक्षणमा समर्पित गर्नुभएको छ। उहाँको यो प्राप्तिलाई दार्जिलिङ पहाड, तराई, डुवर्स र सम्पूर्ण गोर्खा समुदायका लागि एउटा गौरवको क्षणको रूपमा हेरिएको छ। डा. योन्जन पूर्वी हिमालय क्षेत्रबाट प्रतिष्ठित फुलब्राइट फेलोसिप प्राप्त गर्ने पहिलो व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो प्राज्ञिक यात्रा दार्जिलिङ सरकारी कलेजमा वनस्पति विज्ञान, बोटनीको प्राध्यापकको रूपमा सुरु गर्नुभएको थियो। पछि उहाँले कालिम्पोङ कलेजको प्राचार्य, प्रिन्सिपलको रूपमा लामो समयसम्म सेवा पुर्याउँदै पुस्तौं पुस्ताका विद्यार्थी र विद्वानहरूलाई मार्गनिर्देशन र प्रेरित गर्नुभयो। एक अनुसन्धानकर्ता र सामाजिक चिन्तकको रूपमा डा. योन्जनले पूर्वी हिमालय क्षेत्रमा वैज्ञानिक चेतना र पर्यावरणीय जागरुकता फैलाउन अग्रणी भूमिका खेल्नुभएको छ। उहाँका मुख्य योगदानहरू यस प्रकार छन्। हिमालयन साइन्स एसोसिएसन। यस संस्थाको पहल र नेतृत्व मार्फत उहाँले क्षेत्रमा उच्च शिक्षा र वैज्ञानिक सोचको विकास गर्नुभयो। प्राकृतिक सम्पदाको संरक्षण। पूर्वी हिमालय क्षेत्रका जडीबुटी, रैथाने सुनाखरी, अर्किड्स र समग्र हिमालयन पर्यावरणमाथि उहाँले गहन विद्वत्तापूर्ण कार्य र अनुसन्धान गर्नुभएको छ। राष्ट्रिय निकुञ्जको स्थापना। जैविक विविधताले भरिपूर्ण सिंगालीला राष्ट्रिय निकुञ्ज र नेउरा भ्याली राष्ट्रिय निकुञ्जको स्थापना र संरक्षणको पृष्ठभूमिमा उहाँले महत्त्वपूर्ण प्राविधिक एवं वैचारिक भूमिका खेल्नुभएको थियो। अनाम नायकको राष्ट्रिय पहिचान। भारत सरकारले हालैका वर्षहरूमा भुइँतहमा रहेर ओझेलमा परेका तथा देशको सेवामा अहोरात्र खटिएका अनाम नायकहरू, अनसङ हिरोजहरूलाई पद्म पुरस्कारद्वारा सम्मानित गर्ने नीति अवलम्बन गरेको छ। डा. योन्जनलाई प्रदान गरिएको यो सम्मानले दुर्गम क्षेत्रमा रहेर पनि राष्ट्र निर्माण र विज्ञानको क्षेत्रमा अद्वितीय योगदान पुर्याउन सकिन्छ भन्ने कुरालाई पुनः प्रमाणित गरेको छ। उहाँको यो अमूल्य विरासत आगामी पुस्ताका लागि समेत प्रेरणाको स्रोत बनिरहनेछ।